र लिडरसिपको हामीलाई अभिभावकको एकदमै कमी महसुस भएको अवस्थामा अब सडकमा आउनुपर्छ कुलमान घिसिङ। एउटा चाहिँ लिडरसिप यो देशले मागेको जस्तो व्यक्ति चाहिँ कुलमान घिसिङ हामीले प्रुफ गरेकै छौँ। यहाँका भ्रष्टाचारी यो देशमा लिकेज भएको उहाँले सर्र टाल्नुहुन्छ। यहाँ बालेन शाह पनि छ, हर्क सम्पाङ पनि छ, गोपाल हमाल पनि छ र त्यस्तै अर्को देश बनाउने भनेर आएको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेज्यू यो देशै सर्लकै खाएको जस्तो 46 सालदेखि यो देशलाई 46 सालबाट यो देशमा चाहिँ नीति गरेर यो देशलाई लुटेर आएको सरकारले चाहिँ केही पनि नगर्ने, यिनीहरू चाहिँ लुटेरै मात्रै बस्ने अनि एउटा भर्खर जन्मेको पात्रोलाई चाहिँ पाँच पाँचवटा मुद्दा लगाएर अहिले चाहिँ कानुनी कठघरामा भित्र राखिएको छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ के हो भने अब हामी जनताहरूले चाहिँ यो पात्र सबैजनालाई एकमुष्ट रूपमा लिएर र उहाँले चाहिँ हामी जनताहरू सडकबाट यहाँ चारवटा मुद्दा चाहिँ जसरी भए पनि हामीले अब उठाउनु पर्यो। बालेनले पनि एउटा स्ट्याटस हालेको छ, जुन स्ट्याटसले चाहिँ आज देशमा एक किसिमको तरङ्ग ल्याइदिएको छ र जहाँसम्म लाग्छ लिडरसिप एउटा हक्की छ। बालेनले भनेको कुरा मलाई जहाँसम्म ठिक लाग्छ। तिनीहरूलाई गाँट्नको निम्ति चाहिँ तपाईँ हामी जनता चाहिँ उहाँको साथ चाहिन्छ। फलाम चाहिँ तात्तिकै बेलामा साइज आउने हो। यतिखेर फलाम तातिएको छ। अब यसलाई हामी सम्पूर्ण जनताहरू मिलेर साइजमा ल्याउने काम गर्नुपर्छ र यो लुटेराहरूलाई ल्याएर टुँडिखेलभन्दा ठुलो यहाँ जेल बनाएर यिनीहरूलाई चाहिँ एक एक हाम्रो हिसाब किताब मागेर र स्विस ब्याङ्कमा जस जसले पैसा राखेको छ सब सबको स्टेटमेन्ट लिएर सम्पत्ति शुद्धिकरण, सबभन्दा पहिला सम्पत्ति शुद्धिकरण रवि लामिछानेलाई जुन बाटोबाट खनेर ल्याएर यहाँ ठुलो खाडल बनाइएको छ त्यो खाडलमा यिनीहरू सबैलाई ल्याएर गाड्नुपर्छ भन्ने मलाई लाग्छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीसम्मको हामीले मुद्दा चाहिँ यहीँबाट उठाउनुपर्छ।
नेपाली जनताहरूले उज्यालोमा बसेको मन परेन रे, त्यही भएर कुलमान घिसिङलाई सरकारले हटाए रे। आज नेपाली सरकार प्रतिगमनको बाटोमा लर्किरहेको छ। हामीले भनिरहेका छौँ तिम्रो हिसाब किताब मिलेन भनेर, तिमीलाई उज्यालो मन पर्दैन भनेर, तिम्रो अँध्यारोमा बसेर कमिसनको भाग तन्त्रमा बाँडिरहँदाखेरि उज्यालो बत्ती बल्यो भनेर, तिमीलाई उज्यालो बत्तीले डिस्टर्ब गर्यो भनेर कुलमान घिसिङलाई हटाउन पाउँदैन भने दीपक खड्का भ्रष्टाचारका नाइके गाउँको जग्गा खाएर मन्त्रीमा बसेर आज नेपाली जनतालाई उज्यालोमा राख्ने एउटा मामुली कर्मचारीसँग डराएर आज तिमीले बर्खास्त गर्ने जुन प्रयास गर्यौ त्यसको साक्षी बसेका छन् शेरबहादुर देउवा र केपी ओलीहरू। के शेरबहादुर देउवा र केपी ओलीलाई नेपाली जनता शान्तसँग उज्यालोमा बसेको मन पर्दैन? पर्दैन भने तिमीलाई पनि हामी मन पर्दैन। तिमीहरूको भ्रष्टाचारको, तिमीहरूको भाग बन्नको खेलमा देश सधैँभरि रुमलिरहने अवस्था छ भने नेपाली जनता सडकमा आएर प्रतिकार गर्न तयार छौँ। तिमीले गरेका प्रत्येक भ्रष्टाचारको हिसाब किताबहरू भण्डाफोर गर्न अब हामी सम्पूर्ण राजनीतिक दलका युवा संगठनहरू, विद्यार्थी संगठनहरू, आम जनसमुदायहरू अगाडि तमतमाएर भएर बसेको छ भन्ने यो सन्देश दिँदै
आज यो राष्ट्रमा यो सरकारले जसरी पुँजीवादी दलालहरूसँग मिलेर जसरी सरकार सञ्चालन गरिरहेको छ, पुँजीवादी दलालहरूसँग मिलेर हाम्रो खुट्टाहरूमाथि बन्दुक र लट्ठी प्रहार गरिरहेको छ, त्यसको विरुद्धमा हामी पुँजीवादी दलालसँग मिलेको संसदीय व्यवस्थाको सरकारले लट्ठी प्रहार गर्ने प्रयास गरेको छ, तपाईको बन्दुक चलाउने प्रयास गरेको छ। काठमाडौँबाट यी दलालहरूलाई लखेटिन्छ, संसद भवन खाली गराइन्छ, मन्त्रालय खाली गराइन्छ।
यो बर्खास्ती कुलमान घिसिङको होइन, नेपाललाई उज्यालो बनाउने सबै नागरिकहरूको चाहनामाथिको बर्खास्ती हो। खबरदार वर्तमान सरकार, एमाले सरकार, केपी ओली, शेरबहादुर देउवा, अब वाइसिएल नेपाल, यी नागरिकहरू र माओवादी केन्द्र त्यसैभरि तिम्रा सबै कार्यक्रमहरू बहिष्कार गर्नेछ, सार्वजनिक रूपमा नागरिक स्तरमा बहिष्कार गर्नेछ र प्रधानमन्त्रीदेखि मन्त्री सबैलाई कालो झन्डा देखाउने, सडकमा थुतेर दाँत साथ सेक्ने वाइसिएलले बाचा लिएको छ। उज्यालो नेपाल बनाउने सपना, उज्यालो नेपाल बनाउने नक्सा कोर्ने प्रचण्डको मन रहेको छ। प्रधानमन्त्रीको हैसियतले प्रचण्डको मन रहेको छ। यो राज्य सत्ताका सबै बन्दुकहरू काम नलाग्ने गरी प्रतिरोध गर्ने गरी हामी लाग्नेछौँ। आज देश एउटा सेटिङवालाहरूको हातमा गएको छ, देश केपी ओलीलाई कमिसन बुझाउनेहरूको हातमा गएको छ। देश आरजु देउबा परराष्ट्र मन्त्री होइन, कमिसन तन्त्रको नायकीलाई कमिसन बुझाउने हातमा गएको छ। दलालहरूले, तस्करहरूले सरकार चलाउन थाले। खबरदार, यो देश नेपालीहरूको, यो देश सबै नागरिकहरूको। भ्रष्टाचारी र तस्कर जाने भनेको जेलमा हो, सरकारको गेटमा होइन। बाल मन्दिरमा तिर्न बाँकी भाडा यो हप्ताभित्र तपाईँले तिर्नु भएन भने तपाईँको घरमा डोजर लगाउँछौँ।
देशलाई चाहिँदैन भन्ने आर्जु देउवाहरूलाई अब हाम्रा नेपाली चेलीहरूले, साहसी चेलीहरूले सडकमा चुल्ठोको जुत्रेर सडकमा घिसारेर बानेश्वर कटाउने दिन आउन सक्छ।
नेपालको लिड गर्नुपर्छ, अब सडकमा आउनुपर्छ कुलमान घिसिङ। र लिडरसिपको हामीलाई अभिभावकको एकदमै कमी महसुस भएको अवस्थामा यहाँ धेरै सत्ताहरूले चाहिँ अब मौकामा चौका हान्ने अवस्थामा छ र साँच्चीकै हामी कुन वादीमा कसरी जाने किन जाने भनेर एकदमै अन्यलमा परेको छौँ। हामी वास्तवमा गणतन्त्रवादीहरूले फेरि केही जुलुस राख्दै गर्दाखेरि, राजावादीका साथीहरूले फेरि केही किताबमा जुलुस राख्दै गर्दा हामी स्वतन्त्र यो देशलाई बनाऊ भन्ने युवाहरू चाहिँ चुप लागेर बस्नुपर्ने अवस्था छ। हामीले यहाँ त्यस्तो खालको देश बनाउने अभिभावक पाएकै छैन र ठ्याक्कै वास्तवमा काम गरेरै आएको र देखाएकै एउटा चाहिँ लिडरसिप यो देशले मागेको जस्तो व्यक्ति चाहिँ कुलमान घिसिङ हो भनेर हामीले प्रुफ गरेकै छौँ। र उहाँ जस्तो मान्छे यो देशको लिडरसिप पायो भने साँच्चीकै यहाँका भ्रष्टाचारी यो देशमा लिकेज भएको उहाँले सर्र टाल्नुहुन्छ र यो देशलाई चाहिँ साँच्चीकै विकासमय जुन देशहरू छ त्यो देशलाई ड्यासिङ गर्न सकाउनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। त्यसले गर्दाखेरि यहाँ अब कुलमान घिसिङले हामी जस्तो जनतालाई चाहिँ साथ दिनको लागि एउटा लिडरसिप निभाउनको लागि उहाँले एउटा भिजन चाहिँ तयार गर्नु पर्यो। र कुलमान घिसिङ मात्रै होइन, यहाँ बालेन शाह पनि छ, हर्क सम्पाङ पनि छ, गोपाल हमाल पनि छ र त्यस्तै अर्को देश बनाउने भनेर आएको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेज्यू यो देशै सर्लकै खाएको जस्तो 46 सालदेखि यो देशलाई 46 सालबाट यो देशमा चाहिँ नीति गरेर यो देशलाई लुटेर आएको सरकारले चाहिँ केही पनि नगर्ने, यिनीहरू चाहिँ लुटेरै मात्रै बस्ने अनि एउटा भर्खर जन्मेको पात्रोलाई चाहिँ पाँच पाँचवटा मुद्दा लगाएर अहिले चाहिँ कानुनी कठघरामा भित्र राखिएको छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ के हो भने अब हामी जनताहरूले चाहिँ यो पात्र सबैजनालाई एकमुष्ट रूपमा लिएर र उहाँले चाहिँ हामी जनताहरू सडकबाट यहाँ चारवटा मुद्दा चाहिँ जसरी भए पनि हामीले अब उठाउनु पर्यो। यो आन्दोलन यहाँ अहिले नै सकाउने भन्ने चाहिँ मलाई लाग्दैन। यो एउटा आगोको झिल्को हो, यो आजबाट सल्केको छ। यो र डेस्टिनेसनमा नपुगिकन हामीले यो आन्दोलनलाई सकाउने चाहिँ हुँदै होइन र सबैभन्दा पहिला चाहिँ यहाँ मुद्दाहरू चाहिँ उठाउनु गर्नुपर्छ। र आज खासै चाहिँ यहाँ कुलमान घिसिङलाई फेरि 3 महिना त्यहाँ थपिदेऊ न भन्ने खालको यो फितलो नारा लिएर हामी चाहिँ नआउँ। अब चाहिँ यहाँ चाहिँ वास्तवमा यो देशै बनाउने गरी उहाँहरूको एउटा कित्ता चाहिँ बनाउनु पर्छ, त्यो लिडरसिप लिनुपर्छ। त्यसै गरी हिजो बेलुका रातिको समयमा मात्रै यहाँ राम्रो राम्रो मान्छेलाई चिर निद्रामा फालिदिन्छ। त्यसै गरी बालेनले पनि एउटा स्ट्याटस हालेको छ, जुन स्ट्याटसले चाहिँ आज देशमा एक किसिमको तरङ्ग ल्याइदिएको छ। र उहाँले भनेको छ 3 महिनादेखि यिनीहरूले काठमाडौँ महानगरपालिकाको कर्मचारीलाई तलब खुवाएको छैन र 3 दिनको म अल्टिमेटम दिन्छु, 3 दिनभित्रमा तलब आएन भने यो राज्य चलाउने सत्ताधारीहरूलाई ल्याएर टुकुचा खोलामा गाडिदिन्छु भनेको छ। यो चाहिँ उहाँको एउटा स्टेटमेन्ट हो र जहाँसम्म लाग्छ लिडरसिप एउटा हक्की छ, बालेनले भनेको कुरा मलाई जहाँसम्म ठिक लाग्छ। सो त्यसले गर्दा उहाँले मात्रै होइन, तिनीहरूलाई गाड्नको निम्ति चाहिँ तपाईँ हामी जनता चाहिँ उहाँको साथ चाहिन्छ। त्यसले गर्दाखेरि यो कुरामा अब हामी सजग गरेर फलाम चाहिँ तात्तिकै बेलामा साइज आउने हो। यतिखेर फलाम तातिएको छ, अब यसलाई हामी सम्पूर्ण जनताहरू मिलेर साइजमा ल्याउने काम गर्नुपर्छ र यो लुटेराहरूलाई ल्याएर टुँडिखेलभन्दा ठुलो यहाँ जेल बनाएर यिनीहरूलाई चाहिँ एक एक हाम्रो हिसाब किताब मागेर र स्विस ब्याङ्कमा जस जसले पैसा राखेको छ सब सबको स्टेटमेन्ट लिएर सम्पत्ति शुद्धिकरण, सबभन्दा पहिला सम्पत्ति शुद्धिकरण, रवि लामिछानेलाई जुन बाटोबाट खनेर ल्याएर यहाँ ठुलो खाडल बनाइएको छ त्यो खाडलमा यिनीहरू सबैलाई ल्याएर गाड्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अब हामीले किता चाहिँ यहीँबाट समातेर 4-5वटा मुद्दा चाहिँ यही रोडैबाट लगेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीसम्मको हामीले मुद्दा चाहिँ यहीँबाट उठाउनुपर्छ भन्दै मैले अहिलेको दुई शब्द यहीँ राख्न चाहेँ।
कुर्सीमा बसेका शासकहरूलाई नेपाली जनताहरूले उज्यालोमा बसेको मन परेन रे, अनि काठमाडौँमा बसेर आफ्ना दूर दराजमा रहेका आफ्ना आमा बुवाले नेपाली जनताले फोन गरेको, ब्याट्री चार्ज गरेको मन परेन रे, त्यही भएर कुलमान घिसिङलाई सरकारले हटाए रे। यस भेलामा उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी आम जनसमुदायहरू, आज नेपाली सरकार प्रतिगमनको बाटोमा लर्किरहेको छ। हामीले भनिरहेका छौँ तिम्रो हिसाब किताब मिलेन भनेर नेपालको सरकारका कर्मचारीहरू एक गरी अर्को बर्खास्त गर्न पाइँदैन। तिमीलाई उज्यालो मन पर्दैन भनेर तिम्रो अँध्यारोमा बसेर कमिसनको भागतन्त्रमा बाँडिरहँदाखेरि उज्यालो बत्ती बल्यो भनेर तिमीलाई उज्यालो बत्तीले डिस्टर्ब गर्यो भनेर कुलमान घिसिङलाई हटाउनु पाउँदैन भनेर हामी भनिरहेका छौँ। हामीले यो पनि भनिरहेका छौँ, तिमी दीपक खड्का भ्रष्टाचारका नाइके स्काउटको जग्गा खाएर मन्त्रीमा बसेर आज नेपाली जनतालाई उज्यालोमा राख्ने एउटा मामुली कर्मचारीसँग डराएर आज तिमीले बर्खास्त गर्ने जुन प्रयास गर्यौ त्यसको साक्षी बसेका छन् शेरबहादुर देउवा र केपी ओलीहरू। के शेरबहादुर देउवा र केपी ओलीलाई नेपाली जनता शान्तसँग उज्यालोमा बसेको मन पर्दैन? पर्दैन भने तिमीलाई पनि हामी मन पर्दैन। यो मन पर्दैन भन्ने कुरा आज हामी प्रमाणित गरी देखाउँछौँ। यो साङ्केतिक बेला मात्रै हो। यो साङ्केतिक रूपमा आज हामी उपस्थित भएर तपाईँ आम जनसमुदायको पक्षमा यो भनिरहेका छौँ, हामीले नेपाल देशलाई उज्यालो बनाउन लम्किरहेको एउटा कुलमान घिसिङलाई कार्य सम्पादन मूल्यमा सुन्ना दिने तिम्रो अधिकार के थियो? तिमीले कुन हिसाबले सुन्ना दियो? त्यो जनता प्रश्न गरिरहेको छ। आज ताप्लेजुङको जनता प्रश्न गरिरहेको छ, कर्णाली र सुदूरपश्चिमको जनताहरू प्रश्न गरिरहेको छ, के तिम्रो सरकार चलाउने हैसियत यही हो? के तिमीले सरकार चलाउने तौर तरिका यही हो? होइन भने तिमीले देशलाई समृद्ध लाने बाटो तिमी सरकारहरूको होइन। तिमी देशलाई समृद्ध बाटोमा लम्काउँदै गर्छौ भने, देशलाई सुशासनको बाटोमा अगाडि बढाउन चाहन्छौ भने तिमीले गरेको हरकतले देश समृद्ध बन्ने छैन, देश सुशासनको बाटोमा अगाडि बढ्ने छैन, देश प्रतिगमनको बाटोमा बढ्नेछ। तिमीहरूको भ्रष्टाचारको, तिमीहरूको भागभन्डाको खेलमा देश सधैँभरि रुमलिरहने अवस्था छ भने नेपाली जनता सडकमा आएर प्रतिकार गर्न तयार छौँ भनेर यो सन्देश सभा आज हामीले गरिरहेका छौँ। न्यायप्रेमी जनता समुदायहरू, आज ठुला ठुला कम्पनीहरूले बिजुलीको बक्यौता नतिर्दाखेरि त्यसबाट कमिसन चलाएर तिमीले आफ्नो राजनीतिक दलहरूको भागभन्डा गरेर आफ्नो जीविकोपार्जन गरिरहँदाखेरि कुलमान घिसिङले तिनीहरूबाट पैसा लिएर जनताको निम्ति काम गर्नुपर्छ भन्दा तिमीलाई रिस उठ्यो होइन? त्यसकै साक्षी बस्यो केपी ओली र शेरबहादुर देउवाहरू होइन? त्यसो भएको हुँदाखेरि तिमीले गरेका प्रत्येक भ्रष्टाचारको हिसाब किताबहरू भण्डाफोर गर्न अब हामी सम्पूर्ण राजनीतिक दलका युवा सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू, आम जनसमुदायहरू अगाडि तमतमाएर भएर बसेको छ भन्ने यो सन्देश दिँदै यो आन्दोलनप्रति एकबद्धता जनाउँदै कुलमान घिसिङको बर्खास्ती खारेज नगरेसम्म यो आन्दोलन अगाडि बढ्नेछ भन्ने उद्घोष गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
भित्र धेरै क्रान्तिकारी साथीहरूलाई मैले हेरिरहेको छु। आदरणीय क्रान्तिकारी साथीहरू, आज यो देशमा, आज यो राष्ट्रमा यो सरकारले जसरी पुँजीवादी दलालहरूसँग मिलेर जसरी सरकार सञ्चालन गरिरहेको छ, पुँजीवादी दलालहरूसँग मिलेर मन्त्री परिषदको निर्णय गरिरहेको छ, पुँजीवादी दलालहरूसँग मिलेर हाम्रो खुट्टाहरूमाथि बन्दुक र लट्ठी प्रहार गरिरहेको छ, त्यसको विरुद्धमा हामी क्रान्तिकारी साथीहरू जाग्न आवश्यक छ। आदरणीय साथीहरू, आज कुलमान घिसिङलाई मात्र होइन, आज एउटा तमाङको छोरालाई मात्र होइन, यो पुँजीवादी दलालसँग मिलेको संसदीय व्यवस्थाको सरकारले पटक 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 मधेसीमाथि, पटक पटक आदिवासीमाथि, पटक पटक जनजातिमाथि, पटक पटक राई र लिम्बूमाथि खुट्टा भाँच्ने प्रयास गरेको छ, लट्ठी प्रहार गर्ने प्रयास गरेको छ, तपाईको बन्दुक चलाउने प्रयास गरेको छ। आदरणीय साथीहरू, म अवगत गराउन चाहन्छु, केही दिन अगाडि तपाईको मेरै मधेसमा, हाम्रो मधेसमा एउटा सत्येन्द्र राममाथि गृहमन्त्रीको आदेशमा तपाईको जातीय छुवाछुतको कारणले, जातीय विभेदको कारणले गृहमन्त्रीले तपाईको सत्येन्द्र रामलाई तपाईको समातेर तपाईको जातीय छुवाछुतको प्रकाश देखाएको थियो। त्योभन्दा पहिला तपाईको केही दिन अगाडि जहिले महिला दिवस थियो, नारी दिवस थियो, त्यही दिन तपाईको साथीहरू एउटा महिलालाई जुन वरीयताको आधारमा स्वास्थ्य सचिवमा एक नम्बरमा नाम सिफारिस भएको थियो, जुन महिला थियो सङ्गीता मिश्र, जुन मधेसको महिला थियो, त्यो दिन नारी दिवस थियो। तर ती मधेसको महिला मधेसकै भएकै कारण, ती मधेसको महिला एउटा मधेसी भएकै कारण एक नम्बरमा सिफारिस हुँदासम्म पनि स्वास्थ्य सचिवमा नियुक्ति हुन सकेन र त्यसलाई लात हानेर मन्त्रालयबाट बाहिर निकाल्यो। आदरणीय साथीहरू, आज हेर्नुहोस्, तर तपाईँको पूर्वमा राई र लिम्बूलाई यो सरकारले कसरी दलालहरूसँग मिलेर, माफियाहरूसँग मिलेर यहाँको राई र लिम्बू साथीहरूको खुट्टामा तपाईँको बुट प्रहार गर्दैछ र तपाईँको पुँजीवादी व्यवस्थामा तपाईँको दलालहरूसँग मिलेर त्यहाँको हाम्रो संस्कृतिहरू मासिरहेको छ। आज एउटा कुलमान घिसिङलाई मात्र होइन, कुलमान घिसिङलाई मात्र होइन, आज एउटा तमाङको छोरोलाई काठमाडौँबाट लखेट्ने प्रयास गरिरहेको छ, विद्युत प्राधिकरणबाट लखेट्ने प्रयास गरिरहेको छ। आज कुलमान घिसिङ यो देशको नायक हो, यो देशको उज्यालोको लागि, यो देशलाई समृद्धि बनाउनको लागि, यो देश विद्युत प्राधिकरणलाई नफा ल्याउनको लागि आज ती तमाङको छोराले दिन रात खटेर, दिन रात मेहनत गरेर ती विद्युत प्राधिकरणलाई एउटा हाइटमा पुग्याएको छ, एउटा नाफामा प्रवेश गराएको छ र तपाईको आम नागरिकलाई उज्यालोमा दिएको छ। ती तमाङको छोरालाई आज काठमाडौँबाट लखेट्ने प्रयास भइरहेको छ। आदरणीय साथीहरू, तपाईको रातो झन्डाभित्र बसेका साथीहरू, यी सर्वहारा वर्गहरूमाथि भइरहेको अन्याय, यी सर्वहारा वर्गहरूमाथि भइरहेको अत्याचार, सीमाङ्कित वर्गहरूमाथि भइरहेको तपाईको दमनको विरुद्ध क्रान्तिकारी साथीहरूले मुट्ठी उठाएर लड्ने कि नलड्ने, जनजाति साथीहरूमाथि भइरहेको अन्यायको विरुद्धमा क्रान्तिकारी साथीहरूले मुट्ठी उचालेर यो माफिया सरकारसँग लड्ने कि नलड्ने। आदरणीय साथीहरू, जानकारी गर्न चाहन्छु, यदि यो संसद भवनले, यदि यो मन्त्री परिषदको कलमहरूले यदि जनजाति छोराको विरुद्धमा, मधेसी छोरीको विरुद्धमा, आदिवासी छोराको विरुद्धमा यदि सधैँभरि यसरी नै कलम चलाइराख्यो भने, अन्याय गरिराख्यो भने, अब यी सीमाङ्कित वर्गहरू, यी जनजातिका छोराहरू, यी मधेसीका छोराहरू अब चुप लागेर बस्दैन। काठमाडौँबाट यी दलालहरूलाई लखेटिन्छ, काठमाडौँबाट यी दलालहरूलाई संसद भवन खाली गराइन्छ, मन्त्रालय खाली गराइन्छ। आज हेर्नुहोस्, कुलमान घिसिङलाई जसरी एउटा देशलाई उज्यालो बनाउने मान्छेको के हालत गरेको छ, कुन किसिमको अपमान गरेको छ। आज यी शासकहरूले, एकल नस्लीयवादी शासकहरूले, जसले आज विगत लामो समयदेखि सरकार चलाइरहेको छ, विगत लामो समयदेखि सरकारमा बसिरहेको छ, ती एकल नस्लीयवादी सरकारहरूले आज तमाम सीमाङ्कित वर्गहरूको लखेट्ने प्रयास गरिरहेको छ, निमुट्ने प्रयास गरिरहेको छ, काठमाडौँबाट तपाईँको भगाउने प्रयास गरिरहेको छ। त्यही भएर आम नागरिकलाई मैले के आह्वान गर्न चाहन्छु भने, यो विभेदको विरुद्ध, यो अन्यायको विरुद्ध, यो तपाईँको अत्याचारको विरुद्ध एकजुट भएर साथीहरू अगाडि बढ्नको लागि आवश्यक छ। यति भन्दै।
अध्यक्ष सुबोध राज शेर्पालीज्यूलाई मञ्चमा आइदिनु हुन विनम्रतापूर्वक आग्रह गर्दछु। वाइसेल नेपालका अध्यक्ष सुबोध राज शेर्पालीज्यू।
धन्यवाद सञ्चालक मित्र। यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण न्यायप्रेमी, यो देशलाई उज्यालो चाहने समुदायका सम्पूर्ण नागरिकहरूमा स्वीकार्नुहोस्। वाइसेल नेपाल केन्द्रीय समितिको तर्फबाट, नेकपा माओवादी केन्द्रको तर्फबाट क्रान्तिकारी न्यानो अभिवादन। अघि पूर्ववक्ता मित्रहरूले धेरै कुरा बोलिसक्नु भएको छ। पूर्ववक्ता मित्रहरूले भन्नुभएको छ यो बर्खास्ती कुलमान घिसिङको होइन, नेपाललाई उज्यालो बनाउने सबै नागरिकहरूको चाहनामाथिको बर्खास्ती हो। खबरदार, वर्तमान सरकार, एमाले सरकार, केपी ओली, शेरबहादुर देउवा, अब वाइसेल नेपाल, यी नागरिकहरू र माओवादी केन्द्र देशैभरि तिम्रा सबै कार्यक्रमहरू बहिष्कार गर्नेछ, सार्वजनिक रूपमा नागरिक स्तरमा बहिष्कार गर्नेछ र प्रधानमन्त्रीदेखि मन्त्री सबैलाई कालो झन्डा देखाउने, सडकमा थुतेर दाँत साथ सेक्ने वाइसेलले बाचा लिएको छ। म तपाईँहरूसँग भन्न चाहन्छु, साँच्चै नै आज देश रोएको छ, साँच्चै नै आज कुलमान बर्खास्तीमा होइन, उज्यालो नेपाल बनाउने सपना, उज्यालो नेपाल बनाउने नक्सा कोर्ने प्रचण्डको मन रोएको छ, प्रधानमन्त्रीको हैसियतले प्रचण्डको मन रोएको छ र त्यति बेलाको ऊर्जा मन्त्री जनार्दन शर्मा, जसले कुलमान घिसिङलाई खोजेर लिएर कुलमान घिसिङले मात्रै यो देशलाई उज्यालो बनाउन सक्छ भनेर लाग्नुभयो, उहाँको मन दुखेको छ र कुलमान घिसिङ आफै जसको 4 महिना मात्रै कार्यकाल बाँकी थियो, आज उहाँलाई अपमानजनक तरिकाले देशका अरू कुशल व्यवस्थाकहरूको मनोबल गिराउने उद्देश्य सहित जसरी सरकारले बर्खास्त गरेको छ, म यहीँबाट आह्वान गर्न चाहन्छु, आज हामी सुरुवात गरेका छौँ, भोलिदेखिको आन्दोलन यो राज्य सत्ताका सबै बन्दुकहरू काम नलाग्ने गरी प्रतिरोध गर्ने गरी हामी लाग्नेछौँ। म आग्रह गर्न चाहन्छु आदरणीय मित्रहरू, आदरणीय साथीहरू, आज देश एउटा सेटिङवालाहरूको हातमा गएको छ, देश केपी ओलीलाई कमिसन बुझाउनेहरूको हातमा गएको छ, देश आरजु देउबा परराष्ट्र मन्त्री होइन, कमिसन तन्त्रको नायकीलाई कमिसन बुझाउने हातमा गएको छ। हामीले भनेका छौँ यो देश सेटिङवालाहरूको हातमा गयो, यो देश बिचौलियाहरूको हातमा गयो, यो देश दलालहरूको हातमा गयो। आज कमिसन खोरीहरूले, दलालहरूले, तस्करहरूले सरकार चलाउन थाले। खबरदार, यो देश नेपालीहरूको, यो देश सबै नागरिकहरूको, तस्करले चलाउन पार्दैन। भ्रष्टाचारी र तस्कर जाने भनेको जेलमा हो, सरकारको गेटमा होइन। खबरदार भन्न चाहन्छु।
आदरणीय साथीहरू, आदरणीय मित्रहरू, हामी आज जसरी स्वतन्त्र रूपमा कुनै पार्टी विशेष नभनेर यहाँ उपस्थित भएका छौँ, मलाई खुसी लागेको छ। सबै साथीहरूले आफ्नो विचार राखिसक्नु भएको छ, सबै साथीहरूले आफ्नो भनाइ पनि राखिसक्नु भएको छ। हामी यति मात्रै चाहन्छौँ कि अब यो देशलाई एउटा प्रणालीको विकासमा, देशको संविधानको मातहतमा रहेर सञ्चालन गर्ने दिशामा सरकार छैन। एउटा अराजक तत्त्वहरू दुङदुङ ती गन्नाएकाहरूले आज सरकारको विरुद्ध जाने होइन, सरकारको आत्मा यो व्यवस्था र यो प्रकृति संविधानको विरुद्ध जसरी गइराखेका छन्। अब म आज वाइसेल नेपालको अध्यक्षको हैसियतले होइन, एक नेपालीको नागरिकको हैसियतले भन्न चाहन्छु, अहिलेको संविधान उन्नत छ, अहिलेको संविधान उत्कृष्ट छ, अहिलेको संविधानले गरेको व्यवस्था मौलिक हक अधिकारहरू ठिक छन्। यो संविधानको विरुद्ध जाने, यो व्यवस्थाको विरुद्ध जाने र अझ यो व्यवस्थामा रहेर सही काम गर्ने मान्छेहरूलाई तर्साउने, धम्काउने र सेटिङवालाको आदेशमा सरकार चलाउने परिपाटीको विकास जसरी केपी कमरेडले गर्दै हुनुहुन्छ। केपी कमरेड, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ कुनै बेला मेरो पार्टीको अध्यक्षले साधारण सदस्य समेत खाएको पात्र हो। अब यो देशको तपाईँको नागरिकता खारेज गर्ने दिन नआओस्। उज्यालो नेपाल जनताले बनाएको उज्यालो नेपाल कुलमान प्रचण्ड जनार्दन सहित त्यति बेला काङ्ग्रेस माओवादी सहितको सरकारको प्रस्तावमा बनेको थियो। आज तपाईँहरू भन्दै हुनुहुन्छ, तपाईँहरूलाई लागेको छ यो भारतले बनाएको, यो भारतलाई धन्यवाद दिनुपर्छ। म सञ्चार मन्त्री खड्काजीलाई भन्न चाहन्छु, बाल मन्दिरमा तिर्न बाँकी भाडा यो हप्ताभित्र तपाईँले तिर्नु भएन भने तपाईँको घरमा डोजर लगाउँछौँ, तपाईँको गाडीमा आगो लगाउँछौँ। तपाईँले संरक्षण गर्ने केपी ओली, तपाईँले संरक्षण गर्ने देउवा र क्याबिनेट बैठकमा सम्बन्धित मन्त्रालयको मन्त्रीले लिएको प्रस्ताव पारित गर्नै पर्छ। कुलमान देशलाई चाहिँदैन भन्ने आर्जु देउवाहरूलाई अब हाम्रा नेपाली चेलीहरूले, साहसी चेलीहरूले सडकमा चुल्ठोको जुटेर सडकमा घिसारेर बानेश्वर कटाउने दिन आउन सक्छ। त्यो दिनको लागि तयारी हुन म तपाईँलाई आग्रह गर्न चाहन्छु। हामी उज्यालो चाहन्छौँ, हामी अँधेरो होइन। हामी टुकी बालेर आएका हौँ, हामी लालटिन बालेर आएका हौँ, तर आज देशलाई विश्व सामु उज्यालो बनाएका छौँ, उज्यालो बनाइसकेका छौँ। अब अन्धकारमा फर्किने छुट कसैलाई छैन, न नेतालाई छ, न कर्मचारीलाई छ, न आफ्नो लाइन काटेर अन्धकारमा बस्ने छुट नागरिकलाई छ। अब हामी यसमा सेवा सेवा थप्दै अगाडि बढ्ने हो। आज सरकार जुन दिशातिर जाँदैछ, सरकारले जुन बाटो अवलम्बन गर्दैछ, यो सिङ्गो नेपाली जनताको विरुद्धमा छ, नेपाली नागरिकहरूको चाहनाको विरुद्धमा छ। म भन्न चाहन्छु साथीहरू, अब बेला आइसकेको छ। यो चैतको महिना हो, चैतको 24 गते आन्दोलनको दिन हो। अब हामी 15 गते एउटा सशक्त आन्दोलन गर्दैछौँ। सरकार ठिक छैन, सरकारले जनताको काम गरिराखेको छैन भनिराखेका छौँ। 15 गतेको कार्यक्रममा जो हाम्रा अगाडि आउँछ सबैलाई किचेर थिचेर यो सरकारको विरुद्ध हामी जानेवाला छौँ। यो सरकारलाई सही सबक सिकाउनेवाला हामी छौँ। यो सबक सिकाउने अभियानमा तपाईँ सबै साथीहरूको पार्टी होइन, साथी होइन, आस्था होइन, विचार होइन, नेपाली भनेर फेरि तपाईँ हामी अर्को कार्यक्रममा यसरी नै जुट्नुपर्नेछ। यही आह्वान गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त क्रान्तिकारी न्यानो अभिवादन।